39-40 वर्ष भयौँ, अहिलेको यो उमेरमा पनि हामीलाई भनौँ न टाउको पनि दुख्दैन के।
अबे हो नि।
मेरो श्रीमानलाई पिलो आउने के, लास्टै पिलो आउने कि मिने है, यस्तो अप्ठ्यारोमा पिलो आउने। अनि सुगर पनि भएको मान्छे त्यतिखेर, अहिले त छैन त्यो सुगर के पनि छैन, एकदम चङ्गा हुनुहुन्छ। अनि मेरो श्रीमानलाई त्यो पनि परमात्माद्वारा एकदमै सन्चो भयो कि है। पछि फेरि मैले हजुरको छोराको फेरि पनि परमात्मा, म त केही जान्दिनँ भनेको साँच्ची फेरि आयो भाइ।
हो है।
जे होस् हामी परमेश्वरलाई चिनिसकेपछि चाहिँ हाम्रो सन्तान।
भन्छ तपाईँहरूकै घरदेखि उता के भन्छ त्यता रिठे पानी देखेको भने घर गएर त्यो दिदीलाई सम्हालेर प्रभु त्यो आफन्तहरू त्यस्तै दिदी त्यस्तै गरेर कति गरेर आफू त झन् कति।
घर त आफ्नै घरमा त हो नि बितेको त,
म आफ्नै रुममा जुन सुत्छ नि रुम त्यहीँ
उतापट्टि छेउमा हो सुत्ने।
बिहानसम्म किन ढोका खोलेन भनेर गएको त कुक्रुक्क दुइटा उस भएर खुट्टा तल टाउको माथि भएर त्यस्तै सुतिरहेको अरे।
कस्तो खाट तल अरे,
खुट्टा तल अनि टाउको चाहिँ खाटमा अरे कि।
सास गाह्रो भयो, गाह्रो भयो।
छटपट्टि थियो होला नि बिचरा राति। के सास फेर्न गाह्रो होला, छटपट्टि थियो होला नि बिचरा है। होसै गरे के के अनि।
आमा त्यो इन्दु दिदी के गरी होली नि बरीलाई?
अहिले त अब त त्यही हो, अब जसरी नि बिर्सिनुपर्छ उस भयो होला अलि अब उता हुँदा हो त्यही पनि। अहिले त दिदी नि कति उस भन्दा स्कुटर आफै चलाउनुहुन्छ, लाइसेन्स निकाल्नु भयो।
हो र?
कस्तो पूनम नि जब गर्नुहुन्छ क्या हो सायद। अहिले त दाई पनि जाने आउने गर्नुहुन्छ नि।
अबे हो र?
दाई नि आउँदै जाँदै गर्नुहुन्छ।
ल एउटा कुरो चाहिँ राम्रो सुन्नु मलाई नारायण न साह्रै नमजा लाग्यो भाइ अमृता। मलाई त मेरो त जे जस्तो भए पनि त्यो दिदीले सृष्टि उर्जना गरिदिएको जे भए पनि जस्तो परिस्थितिमा पनि साथ दिनुभएको भए त्यो दिदीले त मलाई त त्यहाँ बस्दाखेरि पनि कहिले मलाई नराम्रो वचन पनि बोल्नु भएन, कहिले मलाई भाँडामा किचकिच पनि गर्नु भएन। मैले गल्ती गरे पनि जे गरे पनि यस्तोमा यस्तो गर्नुपर्छ है भन्ने सिकाउने होइन, ढुकुटी नखेल्न ढुकुटी खेल्न सिकाउनु भयो होइन। जे भए पनि जस्तो सुकै जे भए पनि मलाई त धेरै धेरै साथ दिएकिन् भाइ त्यो दिदीले त। मलाई त अब त्यस्तो भयो भन्दा त म त छाँगाबाट खसे जस्तै भयो नि। अहिले त म त सुनेकै थिइनँ कि म त यो कुरा त
हो नि। म त मलाई तपाईँलाई थाहा भयो होला भनेर।
कसरी थाहा हुन्छ नि, केहीमा पनि सकिँदैन। अब नयाँ मेरो फेसबुक पनि नयाँ हो, म त त्यसो भन्दा त कस्तो नमजा लाग्यो भाइ मलाई त। एउटा त्यति एउटा छोरो हो अनि
के भएर हो त नि, कस्तो त नि।
हामीले कति कराउँथेँ, मैले कति सम्झाउँथेँ, मैले भनेको मान्नु पनि हुन्थ्यो क्या।
बिहा गरेर हुन त बिहा नगरेकै एक त ठिकै भयो कि है, बिहा भएको भए फेरि बुहारी यता बच्चा झन् चित्त बजायो भने फेरि बुढीलाई नि अप्ठ्यारो नै हुन्थ्यो, बिहा भएको भए नभएकै ठिकै भयो है।
नभएको भन्दा पनि कर्म नफुकेका मान्छे मऱ्यो भने अलिकति अड पनि हुन्छ अरे क्या भोलि ठाउँमा कति। त्यही भएर बिहा भने चाहिँ कर्म पुग्छ अरे।
अँ भन्ने भन्छन् के अरे, अब के गर्ने त।
हुन त अब उनीहरूलाई उनीहरूको छुट्टै अब क्रिस्चियनतिर जान्छन् के अरे होइन त।
के उतैको उसहरू गरे प्रार्थनाहरू यहाँ लेखाएको
अनि म नि गएँ भाइ क्रिस्चियनतिर, ती दिदीले मलाई नि लैन।
छ नि तिनीहरू त फेरि उस गर्ने थियो के अरे बेसरी, अब के भन्नु।
अनि पूजा welcome.
लेखा हो कि है मान्छेको एउटा एउटा लेखा नि त लेख्ने हो।
जहाँ जाँदा नि मलाई लिएर जान्थिन् भाइ ती दिदीले त है।
जानुहुन्थ्यो नि, कति माया गर्नुहुन्थ्यो पो तपाईँलाई त।
मलाई त कति हो कति हो क्या त्यो घरपेटी त अति माया गर्ने मलाई चाहिँ। मैले नि अमृता, तर म काठमाडौँ बसेँ त्यत्रो त्यो घर छोडेर होइन, काठमाडौँ बस्दा नि मैले कुनै घर गएको अगतिलो पाइनँ क्या अमृता। सधैँ त्यस्तै घर मात्रै भातै पकाएर ल्याइदिने, चियाै पकाएर ल्याइदिने घरबेटी पाएँ क्या मैले कहिले जिन्दगीमा पनि। मैले कहिले जिन्दगीमा नराम्रो घरबेटी पाउँदै पाइनँ के। हुन त म
अनि फेरि तपाईँ पनि त्यस्तै हुनुहुन्छ नि त, तपाईँ नि अरूलाई नदिउँ नखाम नरिजाम अर्कोलाई उस गरौँ भन्ने हुनुहुन्न नि त।
साह्रै नमजा लाग्यो मलाई त गाँठे, कस्तो सुनेको छाँगाबाट खसे जस्तै भयो भाइ।
त नि के कस्तो भयो त नि।
राम्रो हो त्यस्तो, तर मैले कहिले पनि त्यस्तो पाइनँ। तर मलाई चाहिँ एउटा कुराले चाहिँ मलाई अलिकति डकस लाउँथ्यो, किन भन्दाखेरि टाइममा मैले भाडा बुझाउन पाउँदैन थिएँ क्या, टाइममा मैले भाडा बुझाउन पाउँदैन थिएँ। मैले अमृता यहीँ छिन्, मैले ढाँटेको होइन, मैले त्यही दिदीको घर, त्यही छोरा बितेको दिदीको घरमा म बस्दाखेरि मलाई उसले पैसा नपठाएर उसले मलाई म अब छोडी बसेर भनेको, छोडी बसेर मैले जब गर्थेँ कि गर्थिनँ भन् त उही अमृता। मैले जब गरेँ उसँग, अब म सम्पर्कविहीन हुन्छु भनेर उसँग उसले जहिले नि राख्दै किचकिच गर्ने।
गर्नुहुन्थ्यो नि।
अनि मैले जब गरेँ, जब गर्न पनि मैले सुरु गरेँ नि है, दुनियाँको भाँडा पनि मैले माझेँ भाइ, यहीँ छ यो अमृते। त्यो बेला त्यति बेला मलाई नानीको आमा र नानी नभएको भएर तिमी नभएको भए रामा राम म रोडमा आउँथेँ भाइ।
त्यही त नि, आउन त अब एउटा न एउटा उपरवालेले बाटो देखाउनु भएको राम्रो भएपछि एउटा एउटा खडा भइहाल्छ।
अनि घर बस्यो भने टेन्सन हुन्छ भनेर घुमाउन पनि कति लयौ तिमीले मलाई भाइ। त्यस्तो गरेको मान्छे म सच्चाइमा लप्पा लिएर बसेको मान्छे हो।
नेपाल आएर कति कति दिन बसेर फेरि जानुभएको के अरे किन के अरे, तर होइन परमेश्वर यति सत्यको हुनुहुन्छ भाइ। सत्य एक
यस्तो हो के अमृता, परमेश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ कस्तो हो भने स्याउको स्वाद जसले खान्छ नि उसलाई थाहा हुन्छ के, होइन र?
हुन्छ
हिजोको दिनमा हामी कस्तो थियौँ, दुई चारजनाको अगाडि बोल्न, हँ?
मैले चामल सकेर ग्यास सकेर बस्दाखेरि मलाई नानीले 10,000 पैसा दिएर मैले किनेर खाएर बसेको छु भाइ। त्यही इन्दु कुमारी दिदीको घर, जुन अघि बाबु बित्यो भनेको नि, उसैको घरमा कति कति गरेको कति कति यहाँबाट नि काठमाडौँ गएर ए बनाएर पालेर यताउता बोल्दै गर्नु ल, यहाँ मेरो फोन आयो बोल्दै।
तिनी भाउजू पनि के अमृता, मैले हेरिरहन्छु के तिनी भाउजू जो कि एउटा सन्तान गुमाउनु भएको थियो नि त, अब हाम्रो भाषामा चाहिँ त्यस्तो भन्दैनौ तर पनि होइन, उहाँ चाहिँ एकदमै उत्साहित हुनुहुन्थ्यो क्या त्यसपछि होइन, उहाँले चाहिँ परमेश्वरको एकदमै आराधना गर्नु।
भन्दैन। कति म नि हेर्थेँ कि, अनि म त फेरि हेर्नु, म त परमेश्वरको बारेमा यस्तो आफू पनि जाने ठाउँ ठाउँ एकदम उत्साहित हुने, उत्साहित गराउँछु छु।
हो नि, मलाई नि एकदमै हो।
अनि उहाँ हुँदाखेरि म यस्तो सुन्थेँ कि, अनि उहाँसँगै प्रभु है यति उत्साहित कस्तो।
बेलुका यस अमृता, बेलुका हाम्रो अनुशिष हुनुहुन्छ नि, अनुशिष जो कि अहिले जापान जानुभएको छ, उनीहरूको लाइफमा जुट्दैन, म त त्यहाँ कति जुट्छु त नि।
हजुर हजुर, जापान जानु मैले हेरिरहन्छु त्यहाँ नि।
म त हेरिरहेको हुन्छु होइन, मलाई त एकदमै मनपर्छ, किनभने म त परमेश्वरको सन्तान भएको नि लगभग 10-11 वर्ष भइसक्यो। हिजोको दिनमा म एकदमै कस्तो थिएँ, आज त्यही हो कि होइन जस्तो पनि लाउँछ क्या है।
हो नि हो नि, अबे हो नि,
सन्तानबाट खुसी, सन्तानबाट खुसी हुन्छ नि, जस्तो जस्तो सोच त्यस्तै होस् भनेको जस्तै हामीलाई कसैको कुरा गर्न पनि मन लाउँदैन क्या, कसैको कुरा गर्न नि मन लाउँदैन होइन।
लाग्दैन हो नि एकदम।
कोही दुःखमा छन् भने पनि कठै ओहो हामीले पनि सहयोग गरौँ न भन्ने त्यो मनमा जान्छ के।
अब हो नि हो नि, अब भए गरेका नि छ, हेर्नु पुगेको नि छ त्यही अनुसारले हो कि नै।
हिजोको दिनमा हामी यस्तो ठोकिँदा पनि कस्तो रिसाउने मान्छे हो नि हामी, हामीमा घमण्ड अहम थियो नि, तर अहिले छैन के।
कति हो कति छैन नि छैन नि।
अहिले
मलाई झन् एउटा कसैले कमेन्ट गर्यो भने त कमेन्ट अगाडि ल्याएर मैले गाली गरेर राता आँखा बनाएर मुख बनाएर गाली गर्ने मान्छे म नै हो। अब अहिले
हो के देखेको हो के, देखेकै हो।
मलाई
अब परमेश्वर हो नि, कस्तो कस्तो हामीले कस्तो कस्तो गवाई सुनेका छौँ क्या होइन। मै हो जो कि फर्स्टमा सरसँग, म फर्स्टको दिनमा सरसँग गेटभित्र छिर्दाखेरि कामेर त हिँड्ने मान्छे नि मै हो कि फेरि म कति काम थिएँ कि।
अनि
जब त्यो भजन सुन्थेँ नि, मलाई कस्तो आङ सिरिङ सिरिङ भएर म डक डक काम थिएँ कि।
हो नि
मेरो पनि बढी नि त्यो भयो ऊ सुनेपछि।
हो नि हो नि
अनि त्यो पछि यिनले गाउँथिन्, हामी त झन् जति नि तिमीले गाउँ है भन्दै आउँथ्यौँ हामी त वहीँबाट आउने बेलामा।
कस्तो गाह्रो हुन्थ्यो त्यो दिनहरू सम्झ्यो भने मलाई नै अचम्म लाउँछ कि है। अहिले हामीले नै त्यस्तै कामदै आउनेहरूलाई चाहिँ हाम्रो हातद्वारा परमेश्वरले चाहिँ यस्तो होइन काम गर्नु भएको छ कि। हे पिता, म अचम्मै मान्छु कि।
हो नि हो नि। कस्तो शक्ति छ हेर्नु त, न पहिला हामीले के जान्ने थियो, के जान्ने थियो।
हेर्नु है, अनि अमृता आफूलाई मनमा पीडा भयो, कसैले तुच्छ शब्द युज गर्यो भने पनि नि आफ्नो कोठाभित्र आएर पिता धन्यवाद है, परमात्मा धन्यवाद है, यो त हजुरको छोरीलाई भनेको, यो त हजुरको छोरीलाई भनेको नि परमात्मा भनेर 15 मिनट जति अन्य भाषामा जुटौँ त आमा कस्तो हुन्छ के।
अनि आशिष त्यहाँ कति छ भने जसले भोग्यो त्यसलाई थाहा छ।
अनि म
हामी त स्याङ्जा पनि पुगेका अमृता र हामी त स्याङ्जा पुगेर ओए चप्पल हातमा लिएर गरेर भागेका हामी त, हामी दुईटी त त्यस्तो पो थियौँ त भाइ।
यस्तो हो नि मिने, पहिला पहिला हाम्रो पालामा चाहिँ यसो सरसँग खुलाउन जाम भन्यो भने नि कस्तो डाँडा पाखा हिँडेर जान पर्थ्यो, कति गाह्रो थियो है।
हामी गएका त पनि उहाँ यहाँबाट गयौँ भने तल पुग्ने भगुन्टो हुन्थ्यो है।
मोबाइल त्यस्तो थिएन, यसरी अहिलेको जस्तो इन्टरनेट थिएन होइन त्यो बेलामा हामी जाँदा।
थिएन नि कति।
अहिले त अब धेरै कुराहरू सुविधा भइसक्यो है, खुसी लाउँछ भाइ। म त परमात्मा परमेश्वरको सन्तान हो भनेर कसैले भन्यो भने कस्तो खुसी लाग्छ कि, आफ्नो पन आउँछ कि।
मलाई नि हो नि, अघि नै मैले भने नि, मलाई नि त्यही हो कि आफ्नो झन् कस्तो मैले भने नि अघि नै मिनालाई चाहिँ म यहाँ यस्तो विषय मैले उहाँको कति हेर्थेँ कि उहाँले त्यो बेलाको जोस, त्यो बेलाको जागर मिनापट्टिको के है, परमेश्वर हुनुहुन्छ, यो हुनुहुन्छ, त्यो हुनुहुन्छ, यस्तो के यस्तो लाग्थ्यो कि है, ए प्रभु कस्तो।
अनि अर्को कुरा के अमृता, हाम्रो सन्तानहरू साह्रै बिग्रेको छ भने पनि हामीले त्यो भन्दैनौँ नि, बिग्रेको छ त हामीले भन्दै भन्दैनौँ, किनभने बिग्रेको छ भत्केको छ हाम्रो मुखबाट जाँदैन, जे छ अच्छा छ राम्रो छ होइन। परमात्मा हजुरको सन्तान हो नि, हजुरकै बलबाट हातमा सुम्पेको छु, किनभने परमात्माले भन्नुभएको छ नि, मेरो खुसी मेरो सुख तिमीले ल्याऊ, तिम्रो दुःख त मलाई देऊ न, तिमी आनन्दित रहौ, आनन्दित रहौ, मात्र तिमी आनन्दित रहौ, यही भन्नुभएको छ। त्यसैले जति पनि मिनेमा पनि जति पनि आएको छ यो उतार चढाव, यो त केही होइन क्या, यो त राम्रो हुनको लागि हो नि त, राम्रो हुनको लागि हो कि।
राम्रोको लागि कि राम्रोको
हामी त यो शब्दलाई त यही भन्छौँ है, कसैले कसैको विरोध गर्छ भने त्यो एकदम राम्रोको लागि हो कि होइन, अघि बढ्नको लागि,
लागि, राम्रोको लागि हो। जब
Thank you Sushil.
अघि बढ्नको लागि हो। मिने एकदमै निर्धक्क भौ, जति पनि हालत आउँछ परमात्मालाई नै सुम्पिदियो देऊ होइन, तिमी राम्रो राम्रो बाटो हिँड, परमात्माले त्यही भन्नुभएको छ नि, तिमी राम्रो बाटो हिँड, एकदम आनन्दित भएर हिँड, तिमीमा आउने त्यो छल कपट रोकावट त सबै के त परमात्माले एकदमै गरिदिनुहुन्छ। त्यही भएर एकदम ढुक्क निर्धक्क भएर बस्दा हुन्छ होइन। हामी त यही हो, परमेश्वरको सन्तान हौ हामी, तर म चिनौ हामीले अब भन्न, म त कहिले नै भन्थिनँ नि त यस्तो। आज चाहिँ मैले अमृताले भने भएर भने हो, कतिपयले बुझ्नुहुन्छ
म त भन्दै हिँड्छु, ए अरूले मान्छेहरूले क्रिस्चियन यो विरोध क्रिस्चियन भने कि हामी सबैभन्दा हाम्रो स्वास्थ्य संसारमा यो सबै।
होइन। यस्तो हो अमृता, मैले चाहिँ यसको जवाब चाहिँ यसरी दिने गरेको छु, यो त क्रिस्चियन हो, धर्म परिवर्तन गर्न पर्छ होइन भन्नुहुन्छ नि, पछि यो क्रिस्चियन यसुमै लान्छ भन्नुहुन्छ। यस्तो हो, यसुमै लगे पनि केही छैन, किनभने हाम्रो सन्तानबाट हाम्रो यस्तो के अमृता, श्रीमानबाट आनन्द होइन, व्यापार बिजनेसबाट आनन्द, सन्तानबाट आनन्द छ भनेदेखि यसोमा जान पनि म चाहिँ तयार छु है।
म नि जान रेडी छु, म त उहाँमै लैजाऊ भने जान रेडी छु। अनि तर एउटा वास्तवमा कुरा लक्ष्मी म्याम, यस्तो वास्तवमा भने नि यो श्रीमान श्रीमती छोरा छोरी भन्ने चाहिँ पछाडिको मेन कुरा भनेको हाम्रो शरीर ठिक भएर हाम्रो स्वास्थ्य एकदम चङ्गा भयो भने यो शरीरहरू चाहिँ योभन्दा ठुलो हाम्रो अमूल्य चिज केही नरहेछ, हो कि न?
एकदमै। अहिले यस्तो के अमृता, अहिले हामी अब है भयौँ 39-40 वर्ष भयौँ, अहिलेको यो उमेरमा पनि हामीलाई भनौँ न टाउको पनि दुख्दैन के।
अबे हो नि, त्यो कहिले कहिले नुन पानीको शरीर हो, हावा पानी हो भने कहिले कहिले दुखिहाल्यो भने अब किनकि के कारणले दुख्यो, ठिक भइजाओस्, ठिक हेर्नु त।
अनि
म नि अहिले 10 वर्ष भयो होला, अहिले 8 वर्ष भइसक्यो।
हाम्रो सरहरूले हामीलाई शिक्षा दिनुहुन्छ के है, शिक्षा कस्तो कस्तो दिनुहुन्छ भने तिमी मुखबाट हामीले जस्तो मुखबाट अङ्गीकार गर्यौ नि त्यो त पक्का हुन्छ है। त्यही भएर हामीले चाहिँ कसैलाई नि गाली नदिनु रे के, किनभने हाम्रो गाली एकदम लाग्छ के, हुन पनि लाग्छ पनि के, लाग्छ पनि एकदमै।
अनि
म यो चाहिँ एकदम मैले नै भोगेको कुरा हो होइन। मेरो श्रीमानलाई पिलो आउने के, लास्टै पिलो आउने कि मिने है, यस्तो अप्ठ्यारोमा पिलो आउने। अनि सुगर पनि भएको मान्छे त्यतिखेर, अहिले त छैन त्यो सुगर के पनि छैन, एकदम चङ्गा हुनुहुन्छ। अनि मेरो श्रीमानलाई अपरेसन गर्न लान्छ, त्यो एकदम अप्ठ्यारोमा आएको थियो कि, अनि मैले अपरेसन गर्न लगेको, डक्टरले हुँदैन भन्नुभयो कि है, त्यो पनि परमात्माद्वारा एकदमै सन्चो भयो कि है। पछि फेरि मैले पिता धन्यवाद, एकदमै अलि यस्तो के औषधिहरू खाना पनि नमान्ने, फेरि पनि पिता त्यही ठाउँमा आओस् है, पिलो चाहिँ त्यही ठाउँमा आउनुपर्छ हजुरको छोराको, फेरि पनि परमात्मा म त केही जान्दिनँ भनेको साँच्ची फेरि आयो भाइ। हे पिता, त्यही भएर हामीले
हो है,
त्यो त तपाईँले त गल्ती बोलेको कारणले हो क्या, क्षमा मागेको है भइहाल्छ।
यस्तो त्यस्तो हुन्छ। जे होस्, हामी परमेश्वरलाई चिनिसकेपछि चाहिँ हाम्रो सन्तानबाट एकदमै आनन्दित छौँ है। 22-23 वर्षको छोरी छ, 24-25 वर्षको छोरा छन् है, +2 भ्याउँदै विदेशतिर जाँदै गरे आनन्द, त्यस्तो बिग्रिने मौका पनि भएन। परमात्मा हजुरकै सन्तान हुन्, भिजा पनि लागिसक्यो भनौँ, माग्यो, अहिले एकदम आनन्दित छौँ भाइ हामी त।
हो नि, हो नि, म चाहिँ 5 वर्ष भयो।
पनि हिँड्नुभएको हो गर्नु के।
हो।
जानुपर्छ के।
एकदम एकदमै
अरूभन्दा नि मन हल्का हुन्छ साथीभाइ होइन, मन हल्का हुन्छ।
एकदमै एकदमै हल्का नि, एकदम आनन्द हुन्छ भाइ। हिजो अस्ति।